नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्सटेक च्यानलमा। आज म हजुरहरूलाई आइपिओ परेको र नपरेको कसरी हेर्ने भन्ने विषयमा केही जानकारीहरू दिन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। कुनै पनि कम्पनीको आइपिओको नतिजा आएपछि तपाईहरूले चार माध्यमबाट आइपिओको नतिजा थाहा पाउन सक्नुहुन्छ। ती चार माध्यमहरू कुन कुन हुन् त भन्दा पहिलो नम्बरमा रहेको छ मेरो सेयरको वेबसाइट र त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ सेयर जारी गर्ने कम्पनीको वेबसाइट र तेस्रो नम्बरमा रहेको छ सेयर बिक्री प्रबन्धकको वेबसाइट र अन्तिम र चौथो नम्बरमा रहेको छ मेरो सेयरको एपबाट तपाईहरूले सेयर अप्लाई गरेको अप्लाई रिपोर्टबाट पनि आफूलाई आइपिओ परेको र नपरेको थाहा पाउन सक्नुहुन्छ। हस् आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।